नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ म नेपाल आयल निगम लिमिटेडले जारी गरेको भ्याकेन्सीको बारेमा चाहिँ यहाँहरूलाई जानकारी गराउँदैछु यस भिडियो मार्फत। यदि तपाईहरू चाहिँ लोकसेवा अथवा नेपाल सरकारको मातहतमा रहेका जति पनि सरकारी जागिर खान चाहनुहुन्छ भने तपाईहरूको लागि अवश्य पनि यो चाहिँ तपाईहरूको लागि यो सुनौलो अवसर हुनेछ। किन भन्दाखेरि नेपाल आयल निगमले चाहिँ फेरि पनि भ्याकेन्सी चाहिँ खोलेको छ, आन्तरिक र बाह्य दुईटैमा खोलेको छ। तर मैले चाहिँ यहाँको भने चाहिँ म यो भिडियो मार्फत तपाईहरूलाई जानकारी दिँदैछु। आउनुहोस्, यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरू चाहिँ यस ज्ञानका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरी निरन्तर नोटिफिकेसन प्राप्त गर्न अनुरोध गर्दै आउनुहोस् अबको भिडियो सुरु गरौँ। यस भ्याकेन्सी बारेमा मैले सम्पूर्ण एकदमै डिटेल्समा यो जानकारी दिइरहेको छु, त्यसैले तपाईहरूले यो भिडियोलाई चाहिँ स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। नेपाल आयल निगममा रिक्त रहेका देय बमोजिमका पदहरू खुल्ला प्रतियोगिता छनौट गरी स्थायी रूपमा पूर्ति गर्नका लागि इच्छुक योग्य नेपाली नागरिकहरूबाट jobs.noc.org.np/open गई अनलाइन मार्फत यो सूचना गोरखापत्रमा प्रकाशित भएको मितिले 21 दिनभित्र र दोब्बर दस्तुर तिरी म्याद सकिएको मितिले 7 दिनभित्र दरखास्त फारम पेश गर्नुहुन आह्वान गरिएको छ। यानि कि तपाईहरूले यो लिङ्क चाहिँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र मैले डिस्क्रिप्सनमा पनि हालिदिएको छु र यसको मिति यानि कि डेडलाइन चाहिँ सुरुमै दिएको छ। आजको मितिले 21 दिनभित्र चाहिँ तपाईहरूले बुझाइसक्नु पर्नेछ भने डबल दस्तुरको लागि चाहिँ त्यो 21 दिन बितेको 7 दिनभित्र यानि कि 27 दिनभित्र चाहिँ तपाईहरूले पेश गर्नुपर्ने हुनेछ। र के के पदको लागि खुला गरिएको छ आउनुहोस् हामी त्यो पनि हेर्नेछौँ। पहिलो पद रहेको छ सहायक प्रबन्धक प्रशासनतर्फ तह 6 को लागि रहेको छ। यो चाहिँ अप्राविधिक तर्फ रहेको छ र खुलामा एकजनाको माग संख्या रहेको छ भने यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। यो चाहिँ सहायक प्रबन्धकको लागि चाहिँ तपाईले ब्याचलर्स डिग्री चाहिँ गरेको हुनुपर्नेछ प्रशासनतर्फको लागि। त्यस्तै सहायक प्रबन्धक एकाउन्टतर्फ यानि कि लेखातर्फ पनि रहेको छ र यसको माग संख्या भनेको चाहिँ 4 जना रहेको छ। खुलामा 2 जना, आदिवासी जनजाति 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना गरी कुल 4 जनाको चाहिँ माग संख्या रहेको छ लेखा अन्तर्गत सहायक प्रबन्धकमा। र यसको लागि न्यूनतम शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, जनप्रशासन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र मध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सोसरह उत्तीर्ण गरेको, यानि कि तपाईहरूले ब्याचलर्स डिग्री नै गरेको हुनुपर्नेछ। त्यसको लागि व्यवस्थापन, जनप्रशासन, वाणिज्य शास्त्र वा व्यापार प्रशासन अथवा इकोनोमिक्स, म्याथमेटिक्स, स्ट्याटिक्समा चाहिँ तपाईहरूले कुनै एक मूल विषय लिई ब्याचलर्स गर्नुभएको छ भने चाहिँ तपाईहरूले लेखामा अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै सहायक प्रबन्धक कम्प्युटर अन्तर्गत चाहिँ तह 6 मा जुन चाहिँ प्राविधिक तर्फ रहेको छ, सेवा समूह चाहिँ विविध रहेको छ, 2 जनाको माग रहेको छ, खुलामा 1 जना, महिलामा 1 जना। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हो, यानि कि तपाईहरूले चाहिँ कम्प्युटर विषयमा ब्याचलर्स गरेको हुनुपर्नेछ। यो चाहिँ प्राविधिक अन्तर्गतको रहेको छ सहायक प्रबन्धक तह 6 को लागि। र यस वरिष्ठ सहायक पदको लागि चाहिँ तपाईहरूको शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको, यानि कि तपाईहरूले चाहिँ +2 व्यवस्थापन, वाणिज्य शास्त्रमा अथवा अर्थशास्त्र, गणित, स्ट्याटिक्स वा जनप्रशासन मध्ये कुनै एउटा मेजर सब्जेक्ट लिएर चाहिँ +2 पास गर्नुभएको छ भने तपाईहरूले चाहिँ यसमा अप्लाई गर्न सक्नुहुन्छ वरिष्ठ सहायकमा। त्यस्तै वरिष्ठ सहायक ल्याब अन्तर्गत यो चाहिँ प्राविधिकको रहेको छ, खुलामा एकजनाको माग रहेको छ, जसको लागि शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषय अन्तर्गत केमिस्ट्री विषयमा स्नातक तह वा सो सरह परीक्षा उत्तीर्ण गरेको, यानि कि तपाईहरूले चाहिँ ब्याचलर्स डिग्री गरेको हुनुपर्नेछ, केमिस्ट्रीमा मेजर गरेको हुनुपर्नेछ। यो प्राविधिकको लागि चाहिँ वरिष्ठ सहायकमा माग रहेको छ भने त्यस्तै वरिष्ठ सहायक कम्प्युटर अन्तर्गत यो पनि प्राविधिक नै रहेको छ। विविध अन्तर्गत पिछडिए क्षेत्रको लागि मात्रै माग रहेको छ र माग सङ्ख्या भनेको चाहिँ एकजना रहेको छ भने यसको लागि शैक्षिक योग्यताको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरी रजिस्टर्ड संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर सम्बन्धी कम्तीमा basic office package with database तालिम प्राप्त गरेको, यानि कि तपाईहरुले चाहिँ +2 गरेको हुनुपर्नेछ। साथै तपाईसँग चाहिँ 6 महिनाको कम्प्युटर ट्रेनिङ पनि हुनुपर्नेछ, जसमा चाहिँ बेसिक अफिस प्याकेज सहित डेटाबेसको तालिम प्राप्त गरेको ट्रेनिङको सर्टिफिकेट पनि हुनुपर्नेछ। त्यस्तै अर्को माग रहेको छ सहायक मेकानिकल मिस्त्री भनेर माग रहेको छ र यो चाहिँ तह 4 को लागि छ भने प्राविधिक तर्फ नै रहेको छ, इन्जिनियरिङ तर्फ, र यसमा चाहिँ खुलाको लागि एकजना र अपाङ्गको लागि एकजना माग रहेर जम्मा जम्मी चाहिँ दुईजनाको माग रहेको छ भने यसको लागि शैक्षिक योग्यता भनेको टीएसएलसी, एसएलसी वा प्रवेशिका परीक्षा एसईमा ग्रेड सी उत्तीर्ण र मान्यता प्राप्त प्राविधिक शिक्षालयबाट मेकानिकल सम्बन्धी कम्तीमा 1 वर्षको तालिम अथवा मेकानिकल कामको 3 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। यानि कि तपाईहरुले प्राइभेटबाट एसएलसी दिनुभएको छ, एसएलसी दिनुभएको छ अथवा एसईमा ग्रेड सी गरी पास गर्नुभएको छ र तपाईसँग चाहिँ 1 वर्षको अनुभव छ भने अथवा मेकानिकल कामको 3 वर्षको अनुभव प्राप्त अथवा 1 वर्षको तालिम तपाईहरुले चाहिँ प्राप्त गर्नुभएको छ भने यस पोजिसनको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। सहायक मेकानिकल मिस्त्री भनेर रहेको छ। त्यस्तै टेक्निसियन तहविहीन रहेको छ, त्यो चाहिँ प्राविधिक अन्तर्गत नै 4 जनाको माग रहेको छ। खुलामा 2 जना, मधेसी र महिलामा एक एक जना गरी जम्मा 4 जनाको माग रहेको छ भने यसको लागि शैक्षिक योग्यता भनेको टीएसएलसी परीक्षा वा प्रवेशिका परीक्षा एसई ग्रेड सी उत्तीर्ण गरी सम्बन्धित विषयमा 6 महिनाको तालिम वा सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्य अनुभव, यानि कि तपाईसँग एसएलसी पनि पास गरेको हुनु पर्यो, एसई भए पनि हुन्छ र 6 महिनाको ट्रेनिङ हुनु पर्यो अथवा 2 वर्षको एक्सपिरियन्स, कामको एक्सपिरियन्स भए पनि तपाईहरुले चाहिँ नि अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ बाउजर अपरेटर भनेर रहेको छ, यसको पनि तहविहीन रहेको छ। प्राविधिक तर्फ नै खुलामा एकजनाको माग रहेको छ भने यसको लागि चाहिँ तपाईहरुले कक्षा 8 मात्र उत्तीर्ण गरेको भए पनि हुनुपर्नेछ र भारी सवारी चालक अनुमति प्राप्त गरी भारी सवारी चलाएको 1 वर्षको कार्यालय अनुभव प्राप्त गरेको हुनुपर्नेछ। यानि कि तपाईहरुको चाहिँ हेभी ड्राइभिङ लाइसेन्स हुनुपर्नेछ र यसको लागि चाहिँ 1 वर्षको अनुभव पनि रहेको छ। र यो सम्पूर्ण पदहरूको परीक्षा केन्द्र चाहिँ काठमाडौँबाट नै हुनेछ। तपाईहरुलाई थाहा नै छ, लोक सेवा आयोग अन्तर्गतको परीक्षा हुनेछ, लोकसेवाले नै यसको पनि परीक्षा लिनेछ। मैले अघि पनि भने सबै पदहरूको लागि चाहिँ लिखित परीक्षा लोक सेवा आयोगबाट लिनेछ। लिखित परीक्षाको कार्यक्रम तालिका सम्पर्क मिति भदौ 9 गतेका दिन प्रकाशित गरिनेछ। यानि कि तपाईको इक्जाम डेट चाहिँ भदौ 9 मा प्रकाशित हुनेछ यसको। र उमेरको हकबन्दी पनि रहेको छ यसको लागि चाहिँ। अन्तिम मितिसम्म तहबिन तह 4 र 5 को हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको एवं तह 6 र 7 को हकमा चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। यानि कि तह 4 र 5 को हकमा भनेको यानि कि वरिष्ठ सहायक र वरिष्ठ सहायककै ल्याब र लेखा अन्तर्गत चाहिँ तपाईहरु दिँदै हुनुहुन्छ भने तपाईहरुको उमेर चाहिँ 18 वर्षदेखि 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै 6 र 7 यानि कि वरिष्ठ सहायक कम्प्युटर अन्तर्गत र मेकानिकल मिस्त्रीको लागि चाहिँ तपाईहरुको उमेर 35 वर्ष भई 21 वर्ष भई 35 वर्ष ननागेको हुनुपर्नेछ। तर महिला एवं अपाङ्ग उम्मेद्वारको हकमा भने दरखास्त दिने अन्तिम मितिसम्म उमेरको माथिल्लो हद 40 वर्ष ननागेको हुनुपर्नेछ। यानि कि फिमेलहरूको लागि र अपाङ्गहरूको लागि चाहिँ म्याक्सिमम एज भनेको 40 इयर्स रहेको छ। तर निगमको सेवाको पदमा स्थायी बहालवाला कर्मचारीलाई उमेरको हद लाग्ने छैन। तपाईहरु चाहिँ अलरेडी त्यसमा काम गर्नुभएको छ भने चाहिँ तपाईहरुको उमेरको हद लाग्ने छैन। र दरखास्तको लागि चाहिँ परीक्षा दस्तुर भनेको तह 6 को लागि 1000, तह 5 को लागि 400 र तह 4 का लागि 300 र तहबिनका लागि 200 रहेको छ। तर एउटै पदका लागि एकभन्दा बढी समावेशी दरखास्त दिने भएमा प्रति समावेशी तह 6 का लागि रु 400, तह 5 का लागि 200, तह 4 का लागि 150 र तह बिनका लागि रु थप 100 परीक्षा दस्तुर रकम बुझाउनु पर्नेछ। दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योजनाको प्रयोजनका लागि गणना गरिने छैन। दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरेको हुनुपर्ने र शैक्षिक योग्यता प्रदान गर्ने निकाय वा विश्वविद्यालयबाट प्राप्त हुने प्रमाणपत्र वा लब्धाङ्क विवरण ट्रान्सक्रिप्ट प्राप्त गरिसकेको हुनुपर्नेछ। यो प्रश्न चाहिँ मलाई धेरैले सोधिराख्नु भएको हुन्छ। तपाईँहरूले चाहिँ यहाँ अप्लाई गर्दाखेरि चाहिँ तपाईँहरूको हातमा चाहिँ अलरेडी त्यो ट्रान्सक्रिप्ट चाहिँ हुनुपर्नेछ। यदि तपाईँहरूसँग छैन भने चाहिँ तपाईँहरूले दिन पाउनु हुने छैन। त्यस्तै प्राविधिक सेवा इन्जिनियरिङ समूह तह 6 र सोभन्दा माथिका पदहरूका लागि चाहिँ इन्जिनियरिङ परिषदमा दर्ता भएको प्रमाणपत्र, यानि कि तपाईँहरूको इन्जिनियरिङको सर्टिफिकेट एउटा आउँदछ प्रमाणपत्र, त्यो दर्ता रेजिस्ट्रेसन चाहिँ भएको हुनुपर्नेछ। भन्दै यो विज्ञापनको भिडियोलाई पनि आज यहीँ अन्त्य गर्न चाहे। यस भिडियो हेरिदिनु भएकोमा यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसन प्राप्त गर्नको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।